धेरै भक्तहरू पशुपतिनाथ दर्शन गर्न आउनुहुन्छ, तर पशुपतिनाथ दर्शन गर्न आउनुहुने भक्तहरूले यो मन्दिरको बारेमा थाहा नपाउनु भएको हुनसक्छ। तर आज म हजुरहरूलाई यो मन्दिरको बारेमा थोरै जानकारी गराउन गइरहेको छु। यो मन्दिर कहाँनिर छ? यो मन्दिर आर्यघाट अर्थात् बागमती नदीको पुल नजिकै दायाँपट्टि छ। हामी पशुपतिनाथ दर्शन गरेर यो पारी आर्यघाटतर्फ जाँदैछौँ भने पनि दायाँपट्टि छ। यस मन्दिरमा विभिन्न कलाको मूर्तिहरू राखिएको छ। यस मन्दिरभित्र मंगला गौरीको धेरै कलात्मक शैलीको मूर्ति छ। अन्य देवताको मूर्तिहरू पनि छन्, जस्तै लक्ष्मीको मूर्ति रहेको छ। यस मन्दिरमा भक्तहरू धेरैभन्दा धेरै दर्शन गर्न आउनुहुन्छ। तपाईहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने पशुपतिनाथ दर्शन गर्न आउँदा यो मन्दिर दर्शन गर्नुहोस्। यसको नजिकै कलीको मूर्ति पनि रहेको छ। तपाईहरू कलीको मूर्ति हेर्न आउँदा, पशुपतिनाथ दर्शन गर्न आउँदा र यो मन्दिर दर्शन गर्न सक्नुहुन्छ। धेरै भक्तहरू त बेलुकाको समयमा आरती हेर्न आउनुहुन्छ, तर यो मन्दिर थाहा नहुन सक्छ। तर आरती हेर्न आउनुहुनेको लागि त झनै सजिलो, दर्शन गर्न सजिलो छ। यस मन्दिरमा दर्शन गरेर जानुहोस्। आरती हेर्न आउँदा पनि, आरती हेर्न आउँदा यो बाटोमै पर्छ र भक्तहरू दर्शन गर्न नछुटाउनुहोस् यो मंगला गौरी मन्दिर। यो मंगला गौरी मन्दिर एक शक्तिशाली मन्दिर पनि भनिन्छ। कला समीक्षक प्रतापादित्यले वत्सला मन्दिर प्राङ्गण स्थित मङ्गल गौरीलाई स्वीकारेको 12औं शताब्दीको मानेको छन्। यो मूर्ति महेश्वरको शैलीमा निर्मित छ। एकचोटि हजुरहरूले दर्शन गर्नै पर्ने हुन्छ। पशुपतिनाथ आउँदा यो मन्दिरमा दर्शन गरेर जानुहोस्। हजुरले सोचेको आँटेको सबै सपनाहरू पुरा हुन्छ।